बालेन शाह विरुद्ध उजुरी पर्यो रे भन्ने मात्र कुरा सुनेछु। यसमा कर्मचारीको चाहिँ हात हुन सक्छ मैले देखेको, तर मलाई बालेन शाहको चाहिँ यसमा हात छ जस्तो मलाई लाग्दैन खासै। रवि लामिछानेले चाहिँ गल्ती गरेको थियो, गल्ती गरेको कारणले गर्दा उहाँ जेल जानुभयो। बालेन शाहले भ्रष्टाचार गरे जस्तो लाग्दैन। तपाईँ अलिकति अवर्ड चाहिँ हुनुहोस् है।
यति बेला बालेन शाह विरुद्ध पनि अख्तियारमा उजुरी पर्यो होइन, लिफ्ट बनाउँदाखेरि चाहिँ आफ्नै मान्छेले दिएछ
हजुर हजुर
बिना ठेक्का पर्दा, बिना प्रतिस्पर्धा।
हजुर।
बालेन शाह विरुद्ध युवराज सफलले मुद्दा हालेका छन्। युवराज सफलको तपाईँ राइट ह्यान्ड भन्छन् हो,
यस्तो छ, म जुन समाजवादी मोर्चा थियो, युवराज सफलसँग पहिला हामी एउटा मोर्चा भएर काम चाहिँ गरेको थियो। र अहिले के अनि सुन्नुहोस् न, होइन केही समयपछि हामी आफ्नै व्यस्तता कारणले गर्दा त्यो मोर्चामा हामी सामेल हुन पाएका छैनौँ।
बालेन शाहलाई मुद्दा हाल्दा तपाईँको हात छ कि नै त्योमा?
र यो जति पनि मुद्दा हालिएको छ अहिले जुन अख्तियारमा मुद्दा भन्दा पनि त्यो निवेदन, त्यो मुद्दा भन्ने कुरो त हामी भन्दै भन्दैनौँ, यो मुद्दा नै होइन, यो एउटा जानकारी गरेको एउटा निवेदन हो। त्यो चाहिँ हाम्रो युवराज सफलज्यू आफ्नै स्वविवेकले गरेको कुराहरू हुन्, यसमा कुनै पनि मेरो संलग्नता पनि छैन। अर्को कुरो एउटा कुरो के छ भनेदेखि चाहिँ तपाईँले बिना ठेका भन्नुभयो, लिप बन्ने कुराहरूमा दिएछ भन्ने कुराहरू, त्यसको प्रमाणले भोलि बोल्ने कुराहरू आउँछ, प्रमाण झिकाउने कुराहरू आउँछ। त्यो कुरा सत्य तथ्य के हो भन्ने कुरा मैले राम्रोसँग स्टडी गरेको छैन सर्वप्रथम। त्यही कारणले गर्दा मलाई यो विषयमा बालेन शाह विरुद्ध उजुरी पर्यो रे भन्ने मात्र कुरा सुनेछु। र एउटा कुरो के भनेदेखि बालेन शाहको विरुद्धमा उजुरी पर्ने नहुने चाहिँ होइन, उजुरी हाल्दाखेरि भोलि पर्सि क्लियर हुन्छ नि त। उहाँले यति भोलि पर्सि हाम्रो समाज एउटा कुरो के छ भनेदेखि रेको भरमा जिउने समाज छ क्या, रेको भरमा जिउने समाजले भोलि पर्सि उहाँले पनि भ्रष्टाचार गर्यो रे भनिदिन्छ, अनि यो कुरालाई सबैले विश्वास गर्छ। र त्यसपछि अहिलेको टक्कर अनि नेपाल सरकारसँगको अहिलेको जुन सरकार छ, सरकारसँग टक्कर भनेको अहिले बालेन शाहको भएर चाहिँ अहिले नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री केपी ओलीसँगको टक्कर चाहिँ अहिले बालेन शाहसँग परिरहेको छ। यही हिसाबले कुराकानी गर्दै गर्दाखेरि अनि अब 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 यस
युवराज सफल परिचालित पालो त होइन, युवराज सफलले सरकारले लगाएको त होइन यो काम गर्न।
होइन यो लगाएको चाहिँ हो कि होइन त्यो युवराज सफलले जान्नु। तर मैले भन्न खोजेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ सरकारसँग टकराव भएको कारणले गर्दा चाहिँ भोलि पर्सि कुनै कुरामा अदालती कुराहरू साथसाथै जुन प्रशासनिक कुराहरूमा चाहिँ प्रभाव पारेर चाहिँ बालेन शाहले गाह्रो पार्न सक्छ कि भन्ने कुरा चाहिँ एउटा जनताले आकलन गरेको छ।
यहाँसम्म आएको युवराज सफलले मैले रवि लामिछानेलाई भित्र हालेँ, अब पालो बालेन शाह, बालेन शाहलाई भित्र हाल्छु भनेर युवराज सफल त लागि परेको छ।
होइन, रवि लामिछानेको गल्ती थियो, त्यो गल्ती अदालतबाट प्रमाणित गरी जेल गए। कुनै पनि व्यक्तिमा म एउटा उदाहरण के दिन्छु भने युवराज सफलले मसँगै हिँड्ने साथी हो, उहाँले धेरै मान्छेले मुद्दा हाल्यो, रवि बाहेक अरू कोही पनि जेल गएको छैन नि त। अनि कोही उहाँले प्रधानमन्त्रीलाई पनि हाले, उहाँले केपी ओली विरुद्ध हाले, अर्जुन देउवा विरुद्ध पनि हाले, त्यसपछि अनि शेरबहादुर देउवा विरुद्ध पनि हाले, अनि त्यसपछि प्रचण्ड विरुद्ध पनि हाले, विभिन्न मान्छेको विरुद्धमा उहाँले अख्तियारमा उजुरी दिएको छ, तर पनि कोही पनि जेल गएको छैन। त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि चाहिँ अब उजुरी दिँदैमा त्यो मान्छे गलत हो भन्ने साबित हुँदैन। त्यो पनि एउटा छानबिन छलफल गर्ने ठाउँ हो।
के लाग्छ तपाईँलाई, बालेन शाहले भ्रष्टाचार गरेको होला? बालेन शाहले भ्रष्टाचार गरेको होला, के लाग्छ तपाईँलाई?
मलाई एउटा कुरो के लाग्छ भनेदेखि चाहिँ बालेन शाहले भ्रष्टाचार गरे जस्तो लाग्दैन। किन लाग्दैन भनेदेखि चाहिँ बालेन शाहले नपुग्दो केही पनि छैन। उहाँ घर पनि घर छ, गाडी पनि गाडी छ, श्रीमती पनि श्रीमती छ। उहाँले कमाउ भन्ने कुरा नै छैन। कमाउ भन्ने कुरा भएको भए उहाँले अरबौँ करोडौँ यहाँ कमाउ धन्दा गर्न सक्थ्यो होला। त्यसपछि एउटा कुरा विपक्ष उहाँसँग टराप लिने उपाध्यक्ष उहाँसँगै छ।
तपाईँले कुनै बालेन शाहले त
एउटा कुरा के हुन्छ भन्ने सुन्नुहोस् है, कुनै पनि प्रोजेक्टको तपाईँले एउटा कुरो बुझ्नुपर्ने एउटा आधार कुरो चाहिँ के छ भने कुनै पनि प्रोजेक्टको नगरपालिका र गाउँपालिका होस् कि महानगरपालिकाको होस्, प्रोजेक्टको छानबिन गर्ने साथसाथै त्यो अनुगमन गर्ने जिम्मा चाहिँ फेरि उपाध्यक्षको हुन्छ है। त्यो त के अरे अध्यक्षको हुँदैन, उपमेयरको हुन्छ। उपाध्यक्ष त उपमेयरको भएको कारणले गर्दा यसमा संलग्नता चाहिँ नाम चाहिँ बालेन शाहको पोल्ने, तर संलग्नता चाहिँ उपमेयरको हुनसक्छ। किनभनेदेखि चाहिँ बिना ठेकापट्टा दियो भन्ने कुराहरू छ। यो कुराहरू गराउनुमा सबभन्दा सुरुमा एउटा कुरा के पनि छ भनेदेखि चाहिँ अर्को त्यो प्रशासनिक अधिकृतको पनि हात पर्छ, ठेकापट्टा गराउने कि नगराउने।
बालेन शाह चोख्याएको होइन नि तपाईँले, बालेन शाहलाई भर्खर नखोजेको होइन।
त्यसपछि मैले चोखाएको होइन, एउटा मैले सिस्टम हो, म पनि एउटा ठेकापट्टा गर्ने मान्छे हो नि त, मैले बिट गरेर काम गरेर खाएको मान्छे हो नि त, मलाई राम्रोसँग थाहा छ नि त यो बिट कसरी हुन्छ भन्ने कुराहरू चाहिँ, अनि ठेकापट्टा कसरी खोल्छ भने यसको अनुमान कसले गर्छ, यसको निगरानी कसले गर्छ भन्ने कुरा त मलाई सबै राम्रोसँग थाहा छ नि त। यसको अध्यक्षको भन्दा पनि सबभन्दा बढी जिम्मेवार चाहिँ उपाध्यक्षको हुन्छ, भनेको उपमेयरको हुन्छ।
अनि यसमा फेरि अर्को कुरो के भन्छ कि बालेन शाहको विरुद्धमा विभिन्न किसिमका काण्डहरू गरेर खोजेर अनि के अरे जुन प्रशासनिक अधिकृतहरू ल्याएको कुरो देखिन्छ, उनीहरूको परिपूर्ण देखिन सक्छ।
बालेन शाहमाथि घेराबन्दी भएको,
अहिले धेरै घेराबन्दी छ नि त, किनभनेदेखि अधिकृतहरू आफ्नो हटाइरहेको छ, उहाँले काम गरिरहेको जुन राजीव पाण्डेलाई निलम्बित गराएको छ, अनि प्रशासनिक अधिकृत जबरजस्ती घुसाएको कुराहरू छ।
त्यो बजेट दिन सकेन
जो कुरो भन्छ नि जनप्रतिनिधि भनेको चाहिँ बजेटिङ गरिदिने कुराहरू आयो, यो जनताको आवाज सुनेर चाहिँ ठिक ठाउँसम्म ल्याइ प्रशासनसम्म ल्याइदिने कुरो भयो। तर कार्यान्वयन गर्ने त कर्मचारी हो नि त, कार्यान्वयन गर्ने कर्मचारी भएको कारणले गर्दा यसमा कर्मचारीको चाहिँ हात हुन सक्छ मैले देखेको, तर मलाई बालेन शाहको चाहिँ यसमा हात छ जस्तो मलाई लाग्दैन खासै।
बालेन शाह यति बेला चाहिँ चौतर्फी घेराबन्दीमा छन् भन्ने भएको छ।
अर्को कुरो बुझ्नुपर्ने कुरो के पनि हो भनेदेखि ठेकाबाट ओपनिङ गर्ने बालेन शाहको हातमा हुँदैन, त्यो उपमेयरको हातमा हुन्छ। प्लस ठेकाबाट गर्ने भनेको चाहिँ नक्सा यो यता सोल्टी मलमा एउटा त्यो बिट गर्ने कम्पनी छ, त्यसले गराउने कुराहरू आउँछ। त्यही कारणले गर्दा त्यसले गराउने कि नगराउने भन्ने कुराहरूमा जुन उनीहरूको जुन कार्यपालिका हुन्छ, कार्यपालिकाले त्यहाँ पारित गर्नु पनि हुन्छ। बालेन शाहको सिग्नेचर फुत्त हालिदिनु मिल्ने कुरो हुँदैन,
अहिलेसम्म बालेन शाहले बजेट दिन सकेन होइन, काठमाडौँ महानगर बैठक बस्न सकेन, कार्यपालिका बैठक बस्न सकेन।
किनभने स्वतन्त्रबाट चिज गर्ने यहाँ पार्टीको झोलेहरू छ, पार्टी म झोले हुँ भन्नेहरू झोलेहरू धेरै भएको कारणले गर्दा उहाँलाई त काम गर्न दिइरहेको आवश्यकता छैन। यो त कुरा त सरकारले नै लागिरहेको छ, देशको प्रधानमन्त्री उहाँको विपक्षमा लागेको देखेपछि त उहाँलाई काम गर्ने कुरो त भएन। त्यही हिसाबले चाहिँ नि सरकारले त छिदाउन खोजिरहेको छ नि, कहाँ कमजोर भएछ र हान्छु भनेर बसेको त हामी देख्छौँ त यो त कुरा त।
बालेन शाहलाई सिधाउन खोजेको यो सरकारले
तर धन्न बालेन शाहले कुनै पनि गल्ती गरेको छैन रहेछ कि रवि लामिछानेले चाहिँ गल्ती गरेको थियो, गल्ती गरेको कारणले गर्दा उहाँ जेल जानुभयो। तर बालेन शाहले गल्ती गरेको भए अहिले यति बेला पक्रेर उहाँ जेल हालिसक्थ्यो, उहाँले त कहाँ यसरी बाँकी राख्थ्यो त, अहिले जेलभित्र हुन्थ्यो यति गल्ती गरेको भए।
बालेन शाहको पालो भनिरहेछन्,
अहिलेसम्म उहाँले गल्ती नगरेका कारणले गर्दा उहाँ अहिलेसम्म पनि मेयर भएर बसिरहनु भएको छ। काठमाडौँ नेपालको सबभन्दा मुटु ठुलो सहरको एउटा मेयर भएर उहाँ बसिरहनु भएको छ, नभए चाहिँ हुने छैन।
अब पालो बालेनको भनिरहेछन्, पक्राउ पर्ने पालो बालेनको।
भनाइ सोच विचार आरोप प्रत्यारोप जति गर्न पनि पायो नि त। सार्वजनिक पद धारण गरिसकेपछि तालीले गाली त आइहाल्छ नि, नेगेटिभ र पोजिटिभ त आइहाल्छ नि, त्यो कुरामा त्यो ठुलो कुरो कुरा होइन। मैले भने नि योरा सफलले त्यो निवेदन दिन नै पायो, तर त्यसमा छानबिन गर्न नै पायो, तर दोषी प्रमाणित हुनु पर्यो नि त जेल जानको निमित्त। मैले देखेको त उहाँ दोषी हुनुहुन्न। अर्को कुरो फेरि एउटा कुरो बालेन शाहले गाह्रो कसरी पर्न सक्छ भनेदेखि सुन्नुहोस् है, रणनीति के हुनसक्छ भनेदेखि त्यहाँ जुन अख्तियारको आयुक्त चाहिँ नेकपा एमालेको फेभरमा नियुक्त भएको हो, त्यहाँको आयुक्तले यति चाहेको खण्डमा फसाउन चाहेको खण्डमा कुनै प्रकारको एउटा जाल जुक्ति गरेर चाहिँ बालेन शाहलाई फसाउने कोसिस गर्न सक्छ, तर त्यो सत्य डाक्दैन असत्य टिक्दैन भन्छ नि, तर त्यो धेरै समय चाहिँ टिक्दैन खासै।
बालेन शाहलाई जनताको साथ छ।
बालेन शाहको लागि जनताले साथ हुने उहाँको राम्रो कामको साथ सपोर्ट छ। यदि बालेन शाहले पनि भोलि पछि नराम्रो हामी खबरदार गर्छौँ नि त। बालेन शाहको लागि होइन, हामी भनेको उहाँको राम्रो कामको हामी जहिले नै के गर्छौँ, प्रशंसा गर्छौँ, गर्ने गर्छौँ।
बालेन शाहले स्टन्ट गरे भन्ने आरोप लाग्छ बालेन शाहमाथि।
स्टोर भनेर म एउटा कुरो उदाहरण के दिन्छु भने यो जुन रत्नपार भन्ने चिज मैले हेर्दाखेरि यति फोहोर लाग्थ्यो कि मलाई त्यो आउने सिक सिक लाग्थ्यो, अहिले मजाले कति हरियाली हिँड्न पाएको छ।
बालेन
अर्को बालेन शाह आइसकेपछि अर्को त्यहाँ जुन टुल्लु खेल थियो नि, त्यहाँ त गाडीको लाइन एउटा यो ठेकेदारहरूले यो जुन यो त्यो जुन यो देशको जुन भ्रष्टाचार घुसखोरी व्यक्तिहरूले चाहिँ त्यो जुन व्यक्तिहरूले के गरेको छ त्यो जुन चौर छ नि त्यहाँ चाहिँ पुरा टहर बनाएर पुरा बिजनेस गरिसकेको थियो, गाडीको जुन ऊ बनाइसकेको थियो। तर बालेन शाह आइसकेपछि त्यहाँ त्यो सबै हटायो नि त। अहिले कति सुन्दर बगैँचा, सुन्दर एउटा खेल मैदान जस्तो सुन्दर एउटा चौर त त्यहाँ देखिन्छ। कुनै बेला आपद विपद परेको खण्डमा त्यहाँ मान्छेहरू गएर बस्न सक्ने अथवा कुनै एउटा राम्रो सभा सम्मेलन गर्नु त त्यहाँ गएर गर्न सक्ने अवस्था देखिन्छ नि त।
सिप मेला चलिरहेको छ टुडी खेलमा, रोजगार दिँदैछन् बालेन शाहले।
हजुर एकदम त्यो त नि उहाँले त धेरै राम्रो कामहरू गरेको छन्। सिप साथसाथै उहाँले ट्रेनिङको कुराहरू, रोजगार दिलाउने कुराहरू र त्यसपछि त्यस नगरपालिकामा कसरी विकास गराउने कुराहरूमा उहाँले ध्यान दिइराख्नु भएको देखिन्छ।
तर बालेन शाह र बालेन शाहको समर्थक फेसबुकमा मात्र रमाए, यिनीहरूले केही पनि गर्न सक्दैन भनिरहेछन्।
यस्तो छ, बालेन शाह एउटा स्वतन्त्रबाट आएको हो, उहाँ यो देशको प्रधानमन्त्री होइन, उहाँ एउटा यो नगरपालिकाको एउटा महानगरपालिकाको एउटा मेयर मात्र हुन्छ। मेयर साहबले कति नै गर्न सकिन्छ र त, कति नै बजेट हुन्छ र? यहाँ अरबौँको देशको अरबौँ बजेट हुन्छ भनेदेखि उहाँको करोडौँ बजेटको मात्रै हुन्छ।
त्यही कारणले गर्दा त्यो कुरोमा अब गर्न सकिएन भन्ने कुरामा उहाँले गरिसक्नु भएको कुराहरू छ, धेरै कुरा गरेको परिवर्तन भएको देखिन्छ। सफा सुग्घरको कुराहरू, पार्किङ व्यवस्थितको कुराहरू आइसकेको छ। त्यसपछि अनि धेरै कुराहरू व्यवस्थित भएर रोडको कुराहरू व्यवस्थित भएको कुराहरू देख्न सकिन्छ। उहाँले त आफ्नो तौरबाट गर्ने कुराहरू त गरिरहेको देख्छु नि त। अनि सरसफाइ कुराहरू पनि एकदम पहिलाभन्दा काठमाडौँ अहिले एकदम हेर्ने दृश्य लायकको, बस्ने लायकको। उनीहरू पहिला पहिला त यहाँ फोहोरको डुङ्गुर यत्रो यत्रो थुपार्थ्यो, गन्ध छिछि हुन्थ्यो, दूर दूर हुन्थ्यो भनेदेखि अहिले कहीँ पनि त्यसो देखिएको छैन। उहाँले आएको समस्याको समाधान गरिरहनु भएको छ। योभन्दा बढी के गर्ने त? मेरो जिम्मेवारी के हुन्छ त?
ठिकै छ, ठिकै छ। हामी अन्त्यतिर छौँ। तपाईँको सन्देश बालेन शाहलाई के भन्न चाहन्छ तपाईँ?
बालेन शाहलाई एउटा कुरो के हुन्छ भनेदेखि तपाईँ अलिकति अवेर चाहिँ हुनुहोस् है, तपाईँ अलिकति सजग हुनुहोस् भन्छु। किन भनेदेखि चाहिँ तपाईँको विरुद्धमा लाग्ने दुश्मनहरू धेरै छन्, राज्य सत्ताले तपाईँको विरुद्धमा लागिरहेको छन्। त्यही कारणले गर्दा तपाईँ नधाग्नुहोस्, सत्यको पक्षमा तपाईँ उभिनुहोस्। तपाईँको साथमा हामी नेपाली युवाहरू साथमा छौँ र तपाईँ नडराउनुहोस्, सत्यको पक्षमा एउटा खाम्बो भएर उभिनुहोस् र तपाईँको साथमा हामीले गर्नुपर्ने कुराहरू के छ हामी साथ दिन तयार छौँ भनेर चाहिँ भन्न चाहन्छु खासै।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।